Hello everyone, welcome all of you in this my YouTube channel. आजको चाहिँ यो भिडियोमा म तपाईहरुलाई SSC और SLC question, long question हो यो क्लास 10 को। यसलाई के गर्नु छ, यो क्वेसन नम्बर 1 लाई सिम्प्लिफाई गर्नु छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो भिभिआई फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा कति दिएको छ, a minus b multiply a minus c plus second फ्र्याक्सनको डिनोमिनेटरमा दिएको छ b minus a multiply b minus c plus second यो थर्ड फ्र्याक्सनको प्लस थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा दिएको छ c minus a multiply c minus b।
छ क्वेसन हो।
त यसलाई के गर्नु होला, सेपरेट गर्नु होला। के गर्नु होला, सेपरेट गर्नु होला, ठिक छ। अब कसरी सेपरेट गर्ने हेर्नुस्। अब यहाँ दिएको छ फर्स्ट फ्र्याक्सनको डिनोमिनेटर छ a minus b a minus c, तर सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटर छ बी माइनस ए। यसलाई सेपरेट गर्नु होला, यसलाई ए माइनस बी गर्नुपर्छ, किनभने यो फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा कति दिएको छ, ए माइनस बी। यसलाई पनि ए माइनस बीको होइन रूपमा कन्भर्ट गर्नुपर्छ। ए माइनस बी, यसलाई ए माइनस बीमा कन्भर्ट गर्नुपर्छ। अब यसलाई ए माइनस बीमा कसरी कन्भर्ट गर्ने हेर्नुहोस्, 1 by a minus b a minus c, यो फर्स्ट फ्र्याक्सनलाई सेमको सेम राख्नु होला, प्लस अब यसलाई सेपरेट गर्नको लागि माइनस कमन लिनु, माइनस त यो भइहाल्छ ए माइनस बी। अब यो बी माइनस सी यहाँ जुन छैन सेम राख्नु होला, बी माइनस सी। बुझिसक्नुभयो? यो बी माइनस ए छ नि, यसलाई सेपरेट गर्नुहुन्छ भने माइनस कमा लिनुपर्छ। माइनस कमा लिनुहुन्छ भने यो भइहाल्छ ब्राकेटमा ए माइनस बी अनि multiply b minus c plus अब यो थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा हेर्नु सी माइनस ए छ, अर्को छ सी माइनस बी, तर यहाँ हेरिराख्नु छ फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा कति दिएको छ, ए माइनस सी। त यसलाई पनि यो थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा छ सी माइनस ए, त यो सी माइनस एलाई ए माइनस सी गर्नुपर्छ, ए माइनस सी पनि गर्दा हुन्छ, ए माइनस सी। अरू यसो गर्नु छैन भने यो फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस सी छ त यसलाई सी माइनस ए गर्नुपर्छ। यो पनि तरिकाले तपाईँहरू सोल्युसन गर्न सक्नुहुन्छ, ठिक छ। त यसलाई सी माइनस ए गर्नको लागि माइनस कमन लिनु, ठिक छ। माइनस कमन आउँछ, यो भइहाल्छ ए माइनस सी। अब हेरिराख्नु भएको छ यो बी माइनस सी छ, सरी सी माइनस बी छ, यहाँ कति छ सी माइनस बी, तर सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा छ बी माइनस सी, यसले पनि बी माइनस सीको होइन रूपमा कन्भर्ट गर्नुपर्छ, बी माइनस सीको। त माइनस कमन लिनु, ठिक छ। माइनस यहाँ कमन आउँछ, यहाँ ब्राकेट युज गर्नु होला, कर्ली ब्राकेट। माइनस कमन लिनुहुन्छ भने यो भइहाल्छ बी माइनस सी, बुझिहाल्नुभयो, b minus c। This is equal to, अब यो सेम राख्नु होला, 1 by 1 by a minus b multiply a minus c। अब यो प्लस मल्टिप्लाई माइनस माइनस हुन्छ, ठिक छ। प्लस मल्टिप्लाई माइनस माइनस अनि 1 बाई यो a minus b multiply b minus c भइसक्यो। त्यसपछि प्लसको प्लस भइहाल्यो, अनि कति हुन्छ, यहाँ 1 छुटिसकेको छ, म लेख्नु 1 1 by minus multiply minus plus भइहाल्छ, त्यहाँ प्लस लेखा पनि हुन्छ नलेखा पनि हुन्छ, नलेख्दा नि बेटर हुन्छ। माइनस मल्टिप्लाई माइनस प्लस भइहाल्यो, अलरेडी यहाँ प्लस छ, यो भइहाल्यो ए माइनस सी, यो भइहाल्यो बी माइनस सी। मैले सेपरेट गरिसकेको थिएँ, ठिक छ। This is equal to, अब यसलाई सोल्युसन गर्नु होला चाहिँ होइन। अब हेरिराख्नुहुन्छ फर्स्ट सेकेन्ड थर्ड तिनवटा फ्र्याक्सन छ, त फर्स्ट सेकेन्ड थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा हेर्नुहोस्, फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस बी छ, ए माइनस सी छ, तर यसमा बी माइनस सी छैन, बी माइनस सी छ, यसमा बी माइनस सी छैन। यो a minus b a minus c a minus b b minus c a minus c b minus सीको एलसिएम हुन्छ a minus b a minus c b minus c हुन्छ। यसमा यो फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस बी छ, ए माइनस सी छ, तर यो चाहिँ फर्स्ट फ्र्याक्सन डिनोमिनेटरमा बी माइनस सी छैन, बी माइनस सी यसमा छ तर यसमा छैन। त यसमा के गर्नु होला, यो फर्स्ट फ्र्याक्सनको न्युमिनेटरमा बी माइनस सीले मल्टिप्लाई गर्नु होला, b minus c multiply 1 त बी माइनस सी नै हुन्छ, माइनसको माइनस भइहाल्यो।
अब यो सेकेन्ड फ्र्याक्सनमा हेर्नु, सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस बी छ, मल्टिप्लाई बी माइनस सी छ, तर यसमा ए माइनस सी छैन। हेरिराख्नु भएको छ, ए माइनस बी छ यसमा, बी माइनस सी छ, तर यसमा ए माइनस सी छैन। यो सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस सी छैन। यसमा फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस सी छ, तर यो सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस सी छैन। यो ए माइनस सीले यसमा अप्लाई गर्नु होला, ए माइनस सी यहाँ ब्राकेट युज गर्नु होला, अनि प्लसको प्लस भइसकेको छ, ठिक छ। यो थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस सी छ, बी माइनस सी छ, तर यसमा ए माइनस बी छैन। हेरिराख्नु भएको छ, ए माइनस बी यसमा छैन। यसमा ए माइनस बी छ, ठिक छ, तर यसमा ए माइनस बी छैन। यसमा ए माइनस सी छ, बी माइनस सी छ, तर ए माइनस बी छैन। यसमा पनि ए माइनस बी छ, यसमा पनि ए माइनस बी छ, तर यसमा ए माइनस बी छैन। त यसमा मल्टिप्लाई गर्नु होला, यो थर्ड फ्र्याक्सनको न्युमेरेटरमा ए माइनस बीले मल्टिप्लाई गर्नु, ए माइनस बीले मल्टिप्लाई गर्नु होला। अब बाई कति हुन्छ? अब A minus B, A minus B, A minus B भइहाल्यो, कमन छ A minus B, A minus B। त्यसपछि B minus C, B minus C common छ, त्यसपछि A minus C, A minus C common भइहाल्यो, ठिक छ। This is equal to अब यो बी माइनस सी, अब यो भयो minus A minus multiply minus plus भइहाल्छ, किनभने ब्राकेट युज गरिएको छ नि, त्यो माइनस ए भइहाल्यो, माइनस मल्टिप्लाई माइनस प्लस, अनि यो सीको सी भइहाल्यो, त्यसपछि plus A minus B, by कति हुन्छ? A minus B, B minus C, A minus C, ठिक छ। अब त्यसपछि यसलाई के गर्नु होला? अब प्लस बी माइनस बी के भइहाल्यो? क्यान्सल भइहाल्यो, Minus C plus C cancel भइहाल्यो, Minus A plus A cancel भइहाल्यो, त कति बाँच्यो? जिरो। जिरो डिभाइडेड बाई कति हुन्छ? A minus B, zero divided by A minus B, B minus C, त्यसपछि A minus C। This is equal to अब यो जिरोमा A minus B, B minus C and यो सी ए माइनस सीले डिभाइड गर्नु कति आउँछ? जिरो। यो के भइहाल्यो? एन्सर भइसक्यो। बुझिसक्नुभयो चाहिँ होइन? यो कति आयो एन्सर? जिरो एन्सर आइसकेको छ। अब एकचोटि सुरुदेखि हेर्नु, यसलाई के गर्नु होला? यहाँ ए माइनस बी छ, फर्स्ट फ्र्याक्सन डिनोमिनेटरमा ए माइनस सी छ, तर यसमा हेरिराख्नु भएको छ बी माइनस ए छ। यसलाई सेपरेट गर्नुपर्छ। सेपरेट गर्नको लागि मैले माइनस कमन लिएको छु, हेरिराख्नुपर्छ, माइनस कमन लिएको छु। माइनस कमन लिनु छ भने ए माइनस बी भइहाल्छ चाहिँ। यो बी माइनस सीको सी सेमको सेम भइहाल्यो। अब यो थर्ड फ्र्याक्सनको डिनोमिनेटर हेर्नुहोस्, सी माइनस ए छ, तर यसमा हेरिराख्नु भएको छ यहाँ चाहिँ फर्स्ट फ्र्याक्सनको डिनोमिनेटर ए माइनस सी छ, तर यसमा छ सी माइनस ए। त यसलाई पनि के गर्नु होला? सेपरेट गर्नु होला। सेपरेट गर्नको लागि माइनस कमन लिनुहुन्छ। माइनस कमन लिनुहुन्छ भने यो भइहाल्छ ए माइनस सी। तर यो थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा यहाँ हेरिराख्नु भएको छ सी माइनस बी छ, तर यो सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटर हेर्नु बी माइनस सी छ, त यसलाई पनि सेपरेट गर्नुपर्छ, मिलाउनु पर्यो, अर्डरमा मिलाउनु पर्यो। त माइनस कमन लिनुहुन्छ, यो भइहाल्यो त बी माइनस सी भइहाल्छ। बुझिसक्नुभयो चाहिँ? बाँकी यो सेमको सेम भइहाल्यो, हेर्नु सेमको सेममा लेखेको छु चाहिँ। अब यो सेमको सेम छ 1 by A minus B multiply A minus C। अब यो प्लस मल्टिप्लाई माइनस माइनस नै हुन्छ, यो 1 by A minus B multiply B minus C, अनि त्यसपछि प्लसको यो प्लस भइहाल्यो। अब minus multiply minus plus automatic plus भइहाल्छ, ठिक छ। यो भइहाल्यो ए माइनस सी अनि मल्टिप्लाई बी माइनस सी भइसक्यो चाहिँ, हेरिराख्नुभयो। अब त्यसपछि हेरिराख्नु भएको छ यो फर्स्ट सेकेन्ड थर्ड फ्र्याक्सनको डिनोमिनेटर हेर्नुहोस् त, फर्स्ट सेकेन्ड थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा A minus B A minus C यसमा छ, तर यसमा बी माइनस सी छैन। यसमा यो सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटर बी माइनस सी छ, तर यो फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा बी माइनस सी छैन। त यो फर्स्ट फ्र्याक्सनको न्युमेरेटरमा बी माइनस सीले मल्टिप्लाई गर्नु, ठिक, माइनसको माइनस भइहाल्यो। यो सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस बी छ, बी माइनस सी छ, तर यसमा ए माइनस सी छैन। हेरिराख्नु भएको छ, यसमा ए माइनस सी छैन। यो ए माइनस बी छ, बी माइनस सी छ, तर यसमा ए माइनस सी छैन। त माथि गर्नु होला ए माइनस सीले, हेरिराख्नु भएको छ। त्यसपछि प्लस अब यो थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस सी छ, बी माइनस सी छ, तर यसमा ए माइनस बी छैन। यसमा ए माइनस बी छ, यसमा ए माइनस बी छ, तर यसमा ए माइनस बी छैन। त यसमा कतिले मल्टिप्लाई गर्नु होला? ए माइनस बीले मल्टिप्लाई गर्नु। त तल नगर्नु होला, माथि गर्नु होला। यो थर्ड फ्र्याक्सनको न्युमेरेटरमा मल्टिप्लाई गर्नु होला ए माइनस बीले, ठिक छ। त्यसपछि अब हेर्नुहोस्, यो A minus B, A minus B, A minus B भइहाल्यो, डबल छ सिङ्गल लिनु होला। त्यसपछि B minus C, B minus C मिलिरहेछ त सिङ्गल लिनु होला। त्यसपछि A minus C, A minus C मिलिरहेछ, कमन छ त सिङ्गल लिनु होला, ठिक। त्यसपछि यो B minus C minus A भइसक्यो। अब माइनस माइनस प्लस, अनि यो सीको सी भइसक्यो चाहिँ, प्लसको प्लस भयो, ए माइनस बीको ए माइनस बी आइहाल्यो। अब हेरिराख्नु भएको छ, अब यो plus B minus B cancel, minus C plus C cancel, minus A plus A cancel भयो, कति भएको छ? जिरो भएको छ होइन। त जिरो बाई कति हुन्छ? A minus B multiply B minus C multiply A minus C होइन। त यो जिरोमा यतिले डिभाइड गर्नु कति आउँछ एन्सर? जिरो आउँछ चाहिँ। यो क्वेसन भनेको एसएससी क्वेसन हो, यो भनेको एसएससी क्वेसन हो, एसएससी क्वेसन हो, यो बढी चाहिँ होइन, एसएससीमा सोधिने क्वेसन हो। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ, भिभिआई क्वेसन हो। यो बढी चाहिँ एसएससीमा सोधिने गर्छ चाहिँ। यो लङ क्वेसन हो। कति मार्कको क्वेसन हो? 4 मार्कको क्वेसन हो। कति मार्कको क्वेसन हो? 4 मार्कको चाहिँ। ल ओके, thank you.